मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईलाई स्वागत छ। आज चाहिँ हेटौंडा कार्यालयले, लोकसेवाको हेटौंडा कार्यालयले राष्ट्रिय अनुसन्धान विभागको लिखित परीक्षाको लागि परीक्षा भवन कायम गरेको छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक शिक्षक पद प्रथम चरणको लिखित परीक्षा परीक्षा केन्द्र कायमहरू घोषणा गरेको छ। यसको डेट चाहिँ पहिले नै दिएको थियो अनि यसको इक्जाम सेन्टर कहाँ कहाँ पर्छ भनेर यहाँ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 07/0/2077-78 खुला समावेशी सहायक सूचक नेपाल विशेष सेवा राजपत्राङ्क चतुर्थ श्रेणीको चाहिँ इक्जाम चाहिँ पहिलो पत्र 2018 असोज 3 गते दिनको 1 बजे थियो। त्यस्तै द्वितीय पत्र त्यही दिन 2 घन्टा पछि 3 बजे हुन्छ। अब यसको परीक्षा केन्द्रहरू यहाँ रहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 3001 देखि यति यतिसम्म यहाँ पर्छ भनेर तपाईँ यो स्क्रिनसट गरेर पढ्नुहोला। जस्तै म आफ्नो यहाँ बताउन गइरहेको छु। यहाँ चाहिँ मेरो छ 3526, माने यहाँ यो 3 नम्बरमा मेरो पर्छ 3526 यसमा पर्छ। यहाँ सुरुमा 3401 देखि 3600 सम्म छ। यहाँ मेरो 3526 परेको छ। त्यसैले यो मेरो यहाँ 200 जनाको मात्रै इक्जाम पर्छ। यहाँ यो इक्जाम सेन्टर कहाँ छ भने श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय केन्द्र क। तपाईँ पनि यहाँ आफ्नो हेर्नुहोला। दोस्रो परीक्षा सञ्चालन हुने दिन अत्याधिक बिदा पनि पर्न गएमा आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसार परीक्षा स्थगित हुने छैन। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइने छैन। परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगाडि परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। परीक्षा भवन मोबाइल तथा विद्युतीय सामग्री निषेध गरिएको छ। परीक्षामा कालो मसी मात्र प्रयोग गरिन्छ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी भएको छैन। परीक्षार्थीले परीक्षामा सहभागी हुन आउँदा नेपाली नागरिकता प्रमाणपत्र सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एक सकल प्रमाणित लिएर आउनुपर्नेछ। यस्तो रहेछ। तपाईँ यो परीक्षा भवनहरू यहाँबाट स्क्रिनसट गर्न हेर्न सकिन्छ। यसको PDF link म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।